वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनां वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे। यस्य प्रसादाच्चास्मि नारायणी कथामिमाम्। नारायणं नरं कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यास तथा जयमुदीरयेत्। अथ द्वितीयोऽध्याय। अगस्त्य मुनिले आग्रह गरे, हे स्कन्द कुमारजी, तपाईंद्वारा व्यक्त गरिएका अमृतको रस मेरा कानरूपी जिब्रोले फेरि फेरि पिउन मन गर्छ। हजुरलाई मैले 14 भुवन, 7 द्वीप, 7 समुद्र, अनेक पर्वतादि र ऋषिहरू सृष्टि भएका कुरा सुने। अब जीवनहरूको सृष्टि भएको कुरा सुन्न चाहन्छु। अगस्त्य मुनिको आग्रह सुनेर कुमारजी आज्ञा गर्छन्, हे अगस्त्य मुनि, ध्यान दिएर सुन। ब्रह्माजीको आज्ञा पाएर दक्षले असिन्ती नाम गरी भएकी स्त्रीबाट 60 कन्या उत्पन्न गरे। 60 कन्याहरू मध्ये 10 कन्या धर्मलाई दिए। ती 10 कन्या थिए भानु, लम्बा, कुकुम्भ, जामी, विश्वा, साध्या, मरुत्व र संकल्पा। यी मध्ये भानुबाट देवऋषभ जन्मे र देव ऋषिबाट चन्द्रसेन जन्मिए। लम्बाबाट विद्युत, विद्युतबाट स्तन इन्तु जन्मिए। कुकुम्भबाट सङ्कट जन्मिए। जामीबाट स्वर्ग र स्वर्गबाट नन्दी जन्मिए। विश्वबाट विश्वदेवा जन्मिए। साध्यबाट साध्य नाम गरेका देवगण र देवगणबाट अर्धसिद्धि जन्मिए। मरुत्वतीबाट मरुत्वान जयन्त जन्मिए। भगवानको अंश भएकाले जयन्तलाई उपेन्द्र पनि भनिन्छ। वसुबाट अष्टवसु, द्रोण, प्राण, ध्रुव, अर्क, अग्नि, दोष, वसु र विभावसु जन्मिए। द्रोणकी अभिमती स्त्रीबाट हर्ष, शोक र भय जन्मिए। प्राणबाट ऊर्जस्वती स्त्रीबाट सह, आयु, पुरोजव जन्मिए। ध्रुवकी धरणी स्त्रीबाट अनेक प्रकारका अभिमानी देवताहरू जन्मिए। अर्ककी वासना स्त्रीबाट तर्स आदि नाम गरेका पुत्रहरू जन्मिए। अग्निकी वसुधारा नामक स्त्रीबाट द्रविड आदि पुत्रहरू जन्मिए। दोषका शर्वरी नामकी स्त्रीबाट भगवानका अंशले युक्त शिशुकुमार जन्मिए। वसुका अङ्गिरसी नामकी स्त्रीबाट शिल्प विद्याका आचार्य विश्वकर्मा जन्मिए। विश्वकर्माबाट चाक्षुक, चाक्षुकबाट मनु, मनुबाट विश्वा र साध्य जन्मिए। विभावसुका उषा नामकी स्त्रीबाट विष्ट, रोचिष, आतप नामका छोराहरू जन्मिए। आतपबाट प्राहण, अपराह्न, मध्यान्तर, प्रात र साय जन्मिए। मुहूर्तबाट मुहूर्तिका शिवा नाम गरिएका मुहूर्तका अधिष्ठाता देवताहरू जन्मिए। संकल्पबाट संकल्प पुत्र जन्मिए। दक्षले 60 मध्ये 27 कन्या चन्द्रमालाई दिए। चन्द्रमालाई दक्षबाट परेको श्रापका कारण क्षयरोग लागेको थियो, त्यसैले सन्तान भएनन्। दक्षले आफ्ना दुई कन्या भूतलाई दिए। तीमध्ये एकबाट एकादश रुद्र, रैवत, अज, भव, भीम, वाम, उग्र, वृषापी, अजैक्ता, अहिर्बुध्न्य, बहरूप र महान जन्मिए। अर्कीबाट भूतहरू जन्मिए। दक्षले आफ्ना दुई कन्या अङ्गिरालाई दिए। तीमध्ये स्वादी नाम गरेकी स्त्रीले पितृलाई पुत्र बनाइन् भने सती नामकी स्त्रीबाट अर्थवाङ्गिगर पुत्र जन्मिए। दक्षले आफ्ना दुई कन्या कुशाश्वलाई दिए। तीमध्ये अर्चिषी नामक स्त्रीबाट धूम्रकेश जन्मिए। धिषणा नाम गरेकी स्त्रीबाट वेदशिरा, देवल, वयुन, मनुहरू जन्मिए। दक्षले आफ्ना चार कन्या विनता, कद्रु, पतङ्गिनी, यामिनी, ताक्षरलाई दिए। तीमध्ये वितनाबाट गरुड, अरुणा जन्मिए। गरुड विष्णु भगवानका वाहन बने भने अरुणा सूर्यका सारथी र 13 काश्यपलाई दिए। तिनै कन्याहरूबाट धेरै जीवहरू मनुष्य, देवता, दैत्य, पशु, पंक्षी उत्पन्न भए। करुबाट अनेक खालका नागहरू जन्मिए। पतङ्गीबाट अनेक खालका चराचुरुङ्गी पंक्षीहरू जन्मिए। यामिनीका गर्भबाट अनेक रंगबिरंगका सलहहरू जन्मिए। दक्ष प्रजापतिले आफ्ना 60 कन्यामध्ये कश्यपलाई 13 कन्या दिए। अदिति, दिति, दनु, काष्ठा, अरिष्ठा, सुरसा, इला, मुनि, क्रोधवसा, ताम्रा, सुरभि, सरभा र तिमी। यीमध्ये अदितिबाट 12 सूर्य, विश्ववान, अर्यमा, पूषा, त्वष्टा, सविता, धाता, विधाता, वरुण, मित्र, शक्र र उरु उत्पन्न भए। यिनीहरूबाट पनि मनु लगायतका विविध सन्तानहरू जन्मिए। दितिबाट हिरण्यकशिपु आदि अनेक दैत्यहरू जन्मिए। दनुबाट विविध नाम गरेका 61 जना सन्तान जन्मिए। काष्ठबाट एक खुर भएका घोडा, गधा आदि जन्मिए। अरिष्ठाबाट गन्धर्व गणहरू जन्मिए। सुरसाबाट यक्ष गण जन्मिए। इलाबाट वृक्षहरू जन्मिए। क्रोधवसाबाट अनेक जातका सर्पहरू जन्मिए। ताम्राबाट बाज आदि पंक्षीहरू जन्मिए। सुरभिबाट गाई भैँसी आदि दुई खुर भएका पशुहरू जन्मिए। सारभाबाट बाघ, भालु, सिंह आदि जन्मिए। तिमीबाट जल जन्तुहरू जन्मिए। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशुपन्छी सृष्टि भयो भने भयो। अब यिनीहरूका लागि आहार सृष्टि गर्ने इच्छाले ब्रह्माले गहुँ, धान, मास, रहर, चना, केराउ, कोदो, मुसुरो, तिल, जौ लगायतका अनेक अन्नहरू सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अहिले मैले तिमीलाई सृष्टिका बारेमा संक्षेपमा भने, विस्तृत तरिकाले पुराणहरूबाट बुझ्न सक्नेछौ। अनेक शास्त्रहरूमा सृष्टिको क्रम अथवा गतिविधि कुमालेको चक्र घुमे जस्तै छ भनिएको छ। त्यस चक्रको आधा भाग तल र आधा भाग माथि भइरहन्छ। त्यस्तै गरी सृष्टि चक्रका पनि दुई भाग छन्, व्यष्टि सृष्टि र समष्टि। ब्रह्माण्ड सृष्टि। व्यष्टि सृष्टि तमोगुणबाट सत्वगुणतर्फ लम्कँदै जान्छ। समष्टि सृष्टि चाहिँ सत्वगुणबाट तमोगुणतर्फ जान्छ। यी समष्टि र व्यष्टिको प्रवाहका बारेमा महर्षिहरूलाई ज्ञान थियो। समुद्रका प्रत्येक तरङ्गमा सूर्यको प्रतिबिम्ब परे जस्तै प्रकृति देवीका त्रिगुण तरङ्गमा ईश्वररूपी सूर्यका प्रतिबिम्ब रूपी जीवनहरूको सृष्टि हुनु स्वाभाविक छ र बराबर भइरहन्छ पनि। कुमारजी आज्ञा गर्छन्, हे अगस्त्य मुनि, यी उपरोक्त जीवहरूको सबै गतिविधि तमो गुणबाट नै उत्पन्न भएर सत्वगुणतिर सर्दै जान्छ। त्यसैले 84 लाख योनिहरूको गणना गर्दा पहिले 20 लाख उद्भिज योनि भनेर भनिएको छ। अन्य योनिहरूलाई क्रमशः यस्ता छन्: जलजन्तु 9 लाख, किराफट्याङ्ग्रा 11 लाख, चराचुरुङ्गी 10 लाख, पशुहरू 3 लाख, बानर 4 लाख र अन्य जङ्गली जातिका मानिसहरू 2 लाख। त्यसपछि मात्रै मनुष्य सभ्य भएर उत्पन्न हुन्छ। मनुष्य स्वतन्त्रताको केन्द्रबिन्दु हो। त्यसैले यस स्वतन्त्रताको दुरुपयोग गरेर प्रकृतिको विरुद्ध कार्य गर्न लागे भने यमराजको यातना भोगेर फेरि त्यही पाप कर्म गर्ने जीवनलाई उसको कर्म अनुसार अण्डज, उद्भिज आदि पछिल्ला योनिमै जानुपर्ने हुन्छ। मनुष्यले आफ्नो प्रकृति अनुसारको कार्य गर्दै गयो भने झन झन विकसित हुँदै जान्छ। जस्तै कर्म अनुसार मृत्युलोक निवासी मनुष्य भुवर्लोकमा पुग्यो भने यसको अर्थ ऊ अलिकति विकसित भयो। भुवर्लोक भन्दा माथिको लोकमा पुग्यो भने अलि धेरै विकसित भयो। यसरी उद्भिजबाट विकसित हुँदै आएको जीव मनुष्यमा आउने भएपछि बानर योनि भोगेर मात्र आउँछ भन्ने शास्त्रीय नियम पाइन्छ। विकास प्रवाह अबाध रूपले चल्न पाइरहेको अवस्थामा जीव ब्रह्मलोकमा समेत पुग्न समर्थ हुन्छ। त्यसपछि मायाका अधिष्ठाता उनै अनेक कोटि ब्रह्मा नायक परमब्रह्मा परमात्मा सर्वशक्तिमान सच्चिदानन्दमा लीन हुन पाउँछ। तामसी मनुष्यको पूर्वयोनि बानर, राजसी मानिसको पूर्वयोनि सिंह र सात्विक मनुष्यको पूर्वयोनि गोयोनि हो। वेद र पुराणादिको कथन अनुसार पूर्वकल्पहरूमा जसरी सृष्टि भयो, यस कल्पमा पनि ब्रह्माले उही क्रमले सृष्टि गर्दै रहन्छन्। पूर्व कल्पमा जसरी सृष्टि भएको थियो, यस कल्पमा पनि उस्तै प्रकारले ब्रह्माजीले सृष्टि गर्नुहुन्छ। कुमारजी आगे गर्छन्, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। अब म 14 मनुहरूका विषयमा केही वर्णन गर्छु। ब्रह्माजीको दिनमा सृष्टि र रात्रिमा प्रलय हुन्छ भन्ने कुरा वर्णन पहिल्यै गरिसकियो। अब म ब्रह्माजीको सृष्टिकाल अर्थात् दिनमा स्वर्गका अधिष्ठाता 14 मनु बदलिए जस्तै मानव जगतका अधिष्ठाता मनुहरूका बारेमा बताउँछु। मनुहरू 14 हुन्छन्। पहिलो मनु हुन् स्वयम्भू। उनका पालामा स्वर्गका अधिष्ठाता इन्द्र र यज्ञ थिए। त्यस बेला अन्तरिक्ष जगतका ज्ञानको जानकारी राख्ने सप्तर्षि मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, कृत र वशिष्ठ थिए। यस मानव जगतका सञ्चालक राजा स्वयम्भू मनुकै पुत्र प्रियव्रत र उत्तानपाद थिए। यज्ञ पुरुषबाट उत्पन्न बारयाम नामले प्रसिद्ध देवता त्यस बेला स्वर्गका स्वामी थिए। दोस्रो मनु मनुष्य भए स्वरोचिष। उनका पालामा विपश्चित नाम गरेका इन्द्र थिए। पारावत र तुषित आदि देवगण थिए। ऊर्जा, स्तम्भ, प्राण, वात, वृषभ, निरय र पारिवान नाम गरेका सप्तर्षि थिए। स्वारोचित मनुका पुत्रहरू चैत्र, किंपुरुष आदि थिए। यी सबै यसै भूमिमा चक्रवर्ती राजा भएका थिए। तेस्रा मनु थिए उत्तम। उनका पालामा स्वर्गमा सुशान्ति नामक इन्द्र थिए। सुधाम, सत्य, जय, प्रतर्दन, वसवर्ती देवतामध्ये प्रत्येकका 12-12 समूह भएका देवताहरू थिए। वशिष्ठ ऋषिका 7 पुत्रहरू रज, गोत्र, उद्धर्व, बाहु, सवन, अनध, सुतप र शुक्र सप्तर्षि गण थिए। परशु, दीप्त आदि उत्तम मनुका आज्ञा पालक छोराहरू थिए। चौथो मनुको नाम हो तामस। उनका पालामा स्वर्गमा शिवि नामक इन्द्र भए। सुपार, हरि, सत्य र सुधि नामक देवगण भए। तिनका प्रत्येकको 27-27 देवताहरूको समूह थियो। ज्योतिर्धामा पृथु, काव्य, चैत्र, अग्नि, वनक, पिवर नामका सप्तर्षि थिए। नर, ख्याति, केतुरूप, जानु, जघन्य आदि मनुका राज्यको रक्षक र उत्तराधिकारी एवं आज्ञाकारी छोराहरू थिए। पाँचौंमा रैवत नाम गरेका मनु थिए। उनका पालामा विभु नाम गरेका इन्द्र थिए। एक एक खण्डमा 14-14 का दरले देवताहरू थिए। ती देवताहरू अमिताभ, भूतरय, वैकुण्ठ र सुमेधा नाम गरेका चार प्रकारका थिए। हिरण्य र रोमा, वेदश्री, उदर्वाबाहु, वेदबाहु, सुबाहु, पर्जन्य महामुनि सप्तर्षि थिए। मनुका उत्तराधिकारीमा बलबन्धु, सम्भाव्य, सत्य आदि राजकुमारहरू थिए। चाक्षुष छैटौं मनु थिए। उनका पालामा मनोजव नामक इन्द्र थिए। आप्य, प्रसूत, भव्य, पृथुक र लेख नाम गरेका पाँच प्रकारका देवता थिए। प्रत्येक देवताका आठ आठ श्रेणी थिए। सुमेधा, विरजा, हविष्मान, उत्तम मधु, अतिनाभ र सहिष्णु नाम गरेका सप्तर्षि थिए। यी मनुका छोराहरू अरु, पुरु, सत, घुम्न आदि। उनीहरू सबै राजा भएका थिए। अहिले सातौं मन्वन्तरको समय हो। मनुको नाम हो वैवस्वत। उनी सातौं मनु सूर्यनारायणका पुत्र हुन्। अहिलेका देवताहरू हुन् आदित्य, वसु, रुद्र, साध्य, विश्व, मरुत र अश्विनी कुमारहरू। अहिले 12 सूर्य छन्, 8 वसु र 11 रुद्र छन्। प्रथम तीन श्रेणीमा अग्नि र प्रजापति समेत जम्मा 33 प्रकारका देवगण छन्। यिनैको भेदलाई आधा बनाएर 33 कोटी देवताहरू मानिन्छ। अहिलेका स्वर्गका इन्द्रको नाम हो पुरन्दर, वशिष्ठ, कश्यप, अत्रि, जमदग्नि, गौतम, विश्वामित्र, भरद्वाज सप्तर्षि छन्। मनुका छोराहरू इक्ष्वाकु, नग, घृष्ट, शर्याति, नरिष्यन्त, नाभाग, अरिष्ट, कसुर र पृषध्य थिए। यिनै पुत्र र यिनकै सन्तानलाई यस लोकको हेरविचार र पालनपोषण गर्ने अधिकार मनुले दिएका थिए। तर कारणवश यिनले आफ्नै अधिकारको समेत रक्षा गर्न सकेनन्। उनीहरू असमर्थ भएको स्थितिमा अन्यायहरूको आधिपत्य हुन्छ। यो नियम आदिकालदेखि नै चल्दै आएको छ। संसारमा स्थिति बिग्रन लागेको अवस्थामा त्यसलाई सपार्न सबै मन्वन्तरहरू विष्णु शक्तिको अवतार हुन्छ। स्वयम्भू मनुका पालामा विश्वको खलबलिएको स्थिति सुधार्न आकुतिको गर्भबाट यज्ञपुरुष मानवदेव उत्पन्न भएका थिए। उनी विष्णु शक्तिकै अंश हुन्। स्वारोचिष मनुका पालामा पनि उनै भगवान मानवदेव अजित तुषित देव नामले प्रसिद्ध भएका थिए। तुषित देवगणका साथै तुषिताका गर्भबाट उत्पन्न भएका थिए। तिनै तुषित देव उत्तम मनुका पालामा सत्यदेवीका गर्भबाट उत्पन्न भए। त्यस समयमा उनी सत्य नामले प्रसिद्ध भए। तामस मन्वन्तरमा हरुवा देवीको गर्भबाट उत्पन्न भए र हरि नामले विख्यात भए। रेवत मन्वन्तरमा सम्भूति देवीका गर्भबाट उत्पन्न भए र मानस नामले विख्यात भए। चाक्षुष मनुको समयमा उनी विकुण्ठा देवीको गर्भबाट उत्पन्न भए र उनको नाम वैकुण्ठ रहन गयो। अहिले चलिरहेको मन्वन्तरमा पनि अदितिको गर्भबाट मानव रूपमा अवतार धारण गरे। उनको नाम पनि वामन रह्यो। यी तिनै वामन थिए जसले असुराज बलिबाट तिनै भुवन आफ्नो अधिकारमा लिएका थिए। वैवस्वत मनुको शेषपछि सावर्णि नामका मनुको समयमा सुरथ नामक राजा थिए। एकपटक उनी शत्रुको वशमा गइसकेको राज्य त्यागेर भाग्दै जंगलमा सुमेधा नामका विज्ञ ऋषिको आश्रममा पुगेका थिए। तिनै ऋषिको निगरानीमा तपस्या गरेर भगवतीको कृपाबाट गइसकेको राज्य पुनः पाएका थिए। उनले आगामी मन्वन्तरमा मनुपद प्राप्त गर्ने वर समेत पाएका थिए। त्यसैको आठौं मनु पनि उनी नै हुनेछन्। आठौं मन्वन्तरमा उनी सुरथ नामक राजा सूर्यका पुत्र भएर जन्मिनेछन्। उनको नाम हुनेछ सावर्णि। त्यस सुतप अमिताभ नाम गरेका दुई मुख्य देवता हुनेछन्। तिनीहरूमा प्रत्येकको 20-20 देवताहरूको श्रेणी रहनेछ। त्यस समयमा व्यास, दीप्तिमान, गालव, राम, कृप, अश्वत्थामा र ऋष्यशृङ्ग सप्तर्षि हुनेछन्। वामन भगवानलाई ती पाउमा तिनै लोक दान दिएर आफू पातालमा गएर बसेका विरोचनका पुत्र बलि भगवान वामनका कृपाले स्वर्गमा इन्द्र भएर बस्नेछन्। मनुका पुत्रहरू हुनेछन् विरजा, उर्वरिवान, निर्मुख नाम आदि। उनीहरू सम्पूर्ण भूमण्डलका एकछत्र सम्राट पनि बन्नेछन्। यसै प्रकारले 14 मन्वन्तरमा फरक फरक मनु देवता, सप्तर्षि आदि हुनेछन्। चारै युग सत्य, त्रेता, द्वापर र कलिको अन्त्यमा वेदहरू लुप्त हुनेछन्। तिनको पुनरुद्धार गर्न त्यसै समयमा सप्तर्षिले भूलोकमा अवतार लिनेछन्। यसरी सबै देवहरूको उद्धार हुनेछ। प्रत्येक पटक सत्ययुग सुरु हुँदा स्मृतिशास्त्रको निर्माण गर्न मनुको अवतार हुनेछ। हरेक मन्वन्तरमा त्यही बेलाका देवताहरू यज्ञभोगी हुन्छन्। तिनै मनुका पुत्रहरू समस्त भूमण्डलका राजा हुन्छन्। आफ्नो समय बाहेक अन्य समयमा मनु, इन्द्र, देवता, सप्तर्षि र राजाहरूको कुनै शासन या भोग हुँदैन। उनीहरूको भोग सकिएपछि अर्को मन्वन्तर सुरु हुन्छ। सबै 14 मन्वन्तर बितिसक्ने बेलासम्म 1000 दिव्य वर्ष बितिसक्छ। त्यही दिव्य 1000 वर्षको एक कल्प हुन्छ। एक कल्प ब्रह्माको एक दिन हो। उनको दिन र रातको समय उति नै हुन्छ। रात परेपछि ब्रह्माले विश्राम लिनुहुन्छ। फेरि दिव्य 1000 वर्ष व्यतीत हुन्छ। ब्रह्माजीको दिन सुरु भएपछि उहाँ जाग्नुहुन्छ र सृष्टि गर्ने काम पहिलेको जस्तै गरी गर्नुहुन्छ। मनु राजा, सप्तर्षि देवता, इन्द्र, स्वर्गादि संसारको स्थिति र पालन गर्ने केवल ईश्वर। मनु राजा ब्रह्माजीको एक दिन सुरु भएपछि उहाँ जाग्नुहुन्छ, सृष्टि गर्ने काम पहिलेको जस्तै गरी गर्नुहुन्छ। मनु राजा, सप्तर्षि देवता, इन्द्र, स्वर्गादि संसारको स्थिति र पालन गर्ने केवल ईश्वरका अंश हुन्। विश्वको रक्षा चाहिँ सत्य गुण सम्पन्न भगवान नारायणद्वारा गरिन्छ। सत्य, त्रेता, द्वापर, कलि चारै युगमा संसारका स्थितिको मर्यादा पालन गर्न वा गराउन पहिलो सत्ययुगमा कपिल आदि विशिष्ट ज्ञानीका रूपमा अवतार धारण गरेर साङ्ख्य आदि शङ्ख आदि ज्ञानको विस्तार उनै भगवानद्वारा गरिन्छ। त्यसपछि त्रेतामा चक्रवर्ती सम्राटका रूपमा अवतार धारण गरेर संसारका पापी दुष्टहरूका संहार र दमन गरी तिनै लोकको रक्षा उनै ईश्वरद्वारा गरिन्छ। द्वापर युगमा व्यासद्वारा उनै नारायण भगवानले यस विश्वमा अवतार लिएर वेदलाई चार भाग लगाई त्यसमा पनि अनेकानेक शाखा विभाजन गरेर संसारको स्थिति सन्तुलित र सुरक्षित राख्नुहुन्छ। कलियुगमा कलिको प्रभाव बढी भएपछि अनाचारी, दुराचारी र वितण्डावादमा गाडिएका प्रजालाई सदाचारी सन्मार्गगामी तुल्याउन उनै नारायण भगवानले कल्की अवतार धारण गर्नुहुन्छ। प्रत्येक युगमा विष्णु भगवानले संसारलाई सन्तुलनमा राख्नुहुन्छ। संहारको समय आएपछि उनै ईश्वरले सम्पूर्ण विश्व संहार गर्नुहुन्छ। प्रलयका निम्ति भगवानले तामसी रूप धारण गर्नुहुन्छ। सम्पूर्ण जगतमा वेदलाई ज्ञानका बारेमा सत्य बताउने आधार मानिन्छ। वेदलाई बुझ्न गाह्रो हुने भएकाले कलियुग भन्दा पहिले द्वापर युगमै वेदव्यासले यसलाई साना साना भागमा अलग अलग पारिदिनुहुन्छ, किनभने कलियुगमा मानिसको आयु कम हुन्छ। मानिसहरू कलियुगी आचरणका हुन्छन्। ससाना संस्कारादि कर्मबाट पनि परिचित हुँदैनन्। त्यसैले वेदको ज्ञान पाउन सजिलो होस् भन्ने हेतुले वेदव्यासद्वारा वेदको विभाजन गरिएको हो। वेदव्यास पनि यस कल्पमा आजसम्म 28 जना भइसके। तिनीहरूको नाम यस प्रकार छ: स्वयम्भू, प्रजापति, उशना, बृहस्पति, सूर्य, मृत्यु, इन्द्र, वशिष्ठ, त्रिधामा, त्रिशिख, भारद्वाज, अन्तरिक्ष, वाणी, त्रारुणी, धनञ्जय, ऋतुञ्जय, जय, भरद्वाज, गौतम, हर्यात्मा, वाजश्रवा, तृणबिन्दु, वाल्मीकि, शक्ति, पराशय, चातुकर्म, श्रीकृष्ण, व्यास। हे अगस्त्य मुनि, यति मैले तिमीलाई सृष्टि कसरी भयो भन्ने बारेमा र 14 मनुहरूका बारेमा बताएँ। अब तिमीलाई सुन्न इच्छा लागेको भन। अगस्त्य मुनि भन्छन्, हे पार्वती नन्दन कुमार, म अब कुन कुन भुवनमा कुन कुन दिक्पाल कसरी भए भन्ने विषयमा जान्न चाहन्छु। अगस्त्य मुनिको जिज्ञासा सुनेर स्कन्द कुमार भन्छन्, हे अगस्त्य मुनि, महादेव, विष्णु र ब्रह्मा क्रमशः कैलाश, वैकुण्ठ र सत्य भुवनमा हुनुहुन्छ। उमा भवनमा पार्वती हुनुहुन्छ। स्कन्द भुवनमा स्वयं म छु। त्यसैगरी धूम्र भवनमा र नैऋत्य भुवनमा क्रमशः ध्रुव ऋषि र अन्य ऋषिहरू छन्। अब तिमीलाई को को दिक्पाल कसरी बने भन्ने विषयमा सुनाउँछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा बसेर लामो समयसम्म कष्टपूर्वक तपस्या गरे। उनको तपस्याबाट खुसी हुँदै महादेवले वरदान दिनुभयो, हे इन्द्र, म तिम्रो तपस्याबाट प्रसन्न भएँ। अब तिमी पूर्व दिशाको दिक्पाल भयो। मैले तिमीलाई अमरावतीको अधिपति बनाएँ। त्यसैगरी अग्निको कष्टपूर्ण तपस्याबाट प्रसन्न भएर महादेवले वरदान दिनुभयो, हे अग्नि, तिमी दक्षिण दिशाका दिक्पाल भयो। तिमीलाई मैले यमरूपीको अधिपति बनाएँ। नैऋत्यको तपस्याबाट पनि प्रसन्न भएर वरदान दिनुभयो, हे नैऋत्य, तिमी नैऋत्य दिशाका दिक्पाल भयो। तिमीलाई मैले कृष्णावतीको अधिपति बनाएँ। वरुणको तपस्याबाट प्रसन्न भएर वरदान दिनुभयो, हे वरुण, तिमी पश्चिम दिशाका दिक्पाल भयो। तिमीलाई श्रद्धावतीको अधिपति बनाइदिएँ। 49 वायुहरूले पनि तपस्या गरेर वरदान मागे, हामी 49 वायु एक हुन सकौँ, हामीलाई बलमा कसैले जित्न नसकुन्, कसैले देख्न नसकुन्, केवल हाम्रो आवाज सुन्न सकुन्। महादेवले तथास्तु भन्नुभयो र वायव्य कोणको अधिपति बनाइदिनुभयो। कुबेर र विश्वकर्मालाई पनि यसैगरी क्रमशः उत्तर दिशा र ईशान कोणको दिक्पाल तथा अलकापुरी र यशोवतीको अधिपति बनाइदिनुभयो। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको अवधिभर यो अध्याय पाठ गर्ने र सुन्ने व्यक्तिलाई धन सम्पत्ति र सौभाग्यादि वस्तुहरू प्राप्त गर्न सहज हुनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथां भुवन इन्द्र चतुर्दश मन्वन्तरादि वर्णन नाम द्वितीयोऽध्याय। धन्यवाद। काहीँ त्रुटि भए सच्याएर सुनिदिनु होला।